गत फागुन 18 गते भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा रंग, उमंग, हर्ष, खुसी, प्रेम र भक्तिभावले भरिएको महाप्रभु जयन्ती एवं होली पर्व विशेष उल्लासका साथ मनाइएको छ। यस पर्वलाई डिभाइन युथ क्लब नेपालमा आवद्ध भाइबहिनीहरूले विभिन्न झाँकी र लीला प्रस्तुत गरी थप मनोरञ्जनात्मक र आकर्षित बनाएका थिए। त्यस्तै श्री जगद्गुरुत्तम मन्दिर Hetauda, Divine Club World Wide America लगायत श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्संग केन्द्रहरूमा पनि विशेष सत्संग कार्यक्रमहरूको आयोजना गरी फागुपूर्णिमा पर्व उत्साहका साथ मनाइयो। देशका फरक फरक भूगोलमा पुगेर विद्यार्थीहरूको शैक्षिक यात्रामा साथ दिँदै आएको डिभाइन युथ क्लब नेपालले आफ्नो अभियानलाई निरन्तरता दिँदै कृपालु छात्रवृत्ति वितरण कार्यक्रम विभिन्न विद्यालयहरूमा सञ्चालन गरेको छ। यसै क्रममा फागुन 10 गते जाजरकोटको भेरी स्थित त्रिभुवन माध्यमिक विद्यालयमा आयोजित कार्यक्रम मार्फत दुर्गम क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सहयोग प्रदान गरिएको थियो। सहरका विद्यालयमा पनि आवश्यक सहयोगको महत्त्व उत्तिकै रहने सन्देशसहित सोही दिन काठमाडौँको कोटेश्वर सरस्वती माध्यमिक विद्यालयमा कृपालु छात्रवृत्ति वितरण कार्यक्रम सम्पन्न गरिएको थियो।
क्लबबाट एउटा छात्रवृत्ति उहाँलाई प्रोत्साहनको निमित्त छात्रवृत्ति प्रदान गर्नुभएको छ। यो कृपालु, दयालु, सहयोगी हातलाई हामी हाम्रो विद्यालयको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
फागुन 11 गते भक्तपुरको समता शिक्षा निकेतन कमल विनायक 10 र बोडी माध्यमिक विद्यालयमा सम्पन्न कृपालु छात्रवृत्ति वितरण कार्यक्रम अन्तर्गत अध्ययनमा लगनशील तथा सहयोगको आवश्यकता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो।
डिभाइन युथ क्लबले एउटा छात्रवृत्ति मात्र नभएर एउटा बच्चाहरूको एउटा चाहिँ मस्तिष्कलाई आवश्यकता पर्ने जुन ध्यान भयो, हरेक कुराहरूमा चाहिँ डिभाइन युथ क्लबले एकदम समर्थन गरिरहेको छ।
अब बच्चाको ड्रेसको कुरा भयो, लुगा फाटो पनि चाहिन्छ, उसलाई स्टेसनरी पनि चाहिन्छ। ती हरेक कुरालाई हेर्दाखेरि चाहिँ जुन हजुरको सहयोग छ त्यसले चाहिँ बच्चाहरूको हरेक क्षेत्रमा चाहिँ उसको मानसिक रूपले परिवारमा भएका समस्याहरू समाधान गर्ने कुरामा उसले आनन्दले चाहिँ पढ्न पायो भने त्यो नतिजामा पनि चाहिँ फरक त आउँछ।
यो सामुदायिक स्कुलमा यस्तै गाह्रो साह्रो परेका विद्यार्थीहरू पढ्ने भएको हुनाले तपाईँहरूको यो सानो सहयोगले यो धेरै ठुलो उपलब्धि हासिल गर्नेछ भन्ने मैले लिएको छ।
यस अभियानलाई थप विस्तार गर्दै फागुन 25 गते भक्तपुरको सानोठिमी स्थित आदर्श माध्यमिक विद्यालयमा पनि विशेष कार्यक्रम आयोजना गरिएको थियो।
मान्छेको जुन एउटा चोला छ, त्यो चोला शरीर र आत्मा दुईटा कुराहरूलाई कसरी सँगै ल्याउन सकिन्छ र हामीले जीवनलाई कसरी खुसीका साथ अगाडि बढाउन सकिन्छ भन्ने ध्येयका साथ गरिएका उहाँहरूका कार्यक्रमहरू लोभ लाग्दा छन् र एकदमै हामी सबैलाई ग्रहणीय पनि छन्।
र यहाँको यो पवित्र उद्देश्य, पवित्र भावनाको लागि हामी सधैँ कदर गर्न चाहन्छौँ। यहाँहरूको अभियान सफल हुँदै जाओस्, यहाँहरूको सफलताको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
उमेरसँगै अनुभव गहिरिँदै जाँदा मनको शान्ति र आत्मिक सन्तुष्टिको चाहना अझ प्रगाढ बन्दै जाने भावनालाई आत्मसात गर्दै फागुन 12 गते महालक्ष्मी ज्येष्ठ नागरिक समाज ललितपुरका सम्माननीय ज्येष्ठ आमा बुबाहरूले भक्तपुरको राधे राधे स्थित भक्ति मन्दिर श्यामा श्याम धाममा पुगेर दर्शन भ्रमण गर्नुभएको थियो।
चारैतिर राधा कृष्णको चित्रहरू अङ्कित फोटोहरू अनि चाहिँ फुलहरू अनि यी विभिन्न किसिमका सरसफाइ र मन्दिर, भक्ति मन्दिर अनि भवन यहाँ रहेका यी कुराहरूबाट एउटा अचम्म किसिमको शान्ति अनुभव गरेका छौँ।
भक्तिभाव तथा मानव सेवाको सन्देश प्रवाह गर्ने उद्देश्यले श्री राधा माधव समिति नेपालले फागुन 7 गते रामेछाप जिल्लाको मन्थलीमा एक विशेष आध्यात्मिक परिचयात्मक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा समाजसेवी, बुद्धिजीवी तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।